सम्पूर्ण सामाजिक सञ्जाल हेर्ने साथीहरूमा नमस्कार है। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा माल्दीराम बुथको तर्फबाट हामी एउटा सानो यहाँनिर कन्फरेन्स गर्दैछौँ। विशेष गरी अस्ति 9 तारिकको दिन यहाँनिर हाम्रो अमर लामा सर आफ्नो भ्रमणमा आउनु हुँदाखेरि हाम्रो ग्राउन्डमा अलिकति अन्य पार्टीको हाम्रो दिदीबहिनीहरूले एउटा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बदनाम गराउने एउटा षड्यन्त्र जुन चाहिँ गरेर उहाँहरूले सामाजिक सञ्जालमा भिडियो लगाउनु भएको थियो, त्यो विषयलाई अलिकति हामीले क्ल्यारिफिकेसन गर्न, त्यसको निम्ति स्पष्टीकरण दिनको निम्ति आज हामीले यो एउटा सानो कन्फरेन्स गर्दैछौँ। र हाम्रो तर्फबाट हाम्रो गाउँलाई नै बदनाम गर्ने, हाम्रो पार्टीलाई नै बदनाम गर्ने जुन चाहिँ षड्यन्त्र छ त्यसको निम्ति स्पष्टीकरण दिन भनेर म हाम्रो यहाँ हाम्रो यसपालिको चुनाव प्रभारी हाम्रो सिनियर अङ्कल साथै हाम्रो बुथ कमिटीका प्रवक्ता श्री एनके गुरुङज्यूलाई दुई शब्द राखिदिने आग्रह गर्दछु।
र सोसियल मिडिया हेरिराख्नुभएका सम्पूर्ण हाम्रो ग्रामवासी साथै सम्पूर्ण हो किन यसलाई हेर्नुभएका सम्पूर्ण जनताहरूलाई मेरो एउटा गोर्खे सलाम। र आज यसो मेरो त यसो सोसियल मिडियामा बोल्ने माने आदत त छैन, र पनि आज एउटा खर लागेर बोलिरहेको छु। यो चाहिँ विषयवस्तु हाम्रो पार्टिकुलर मालदिराम टी गार्डनको भयो र यो यसपालिको जुन चाहिँ विधानसभा चुनाव विषयले जुन चाहिँ एउटा चुनाव प्रचार अभियान भइरहेको थियो, त्यस सन्दर्भमा हाम्रा प्रार्थी श्री अमर लामा सर आउनुभएको थियो। र टी गार्डन भएको हुनाले हामीले प्रायः प्रायः बिहान मर्निङ टाइममा जुन चाहिँ मर्निङ मस्टर हुन्छ त्यति बेला नै हामीले एउटा प्रोग्राम राखेको थियौँ र त्यहाँ सबै किसिमको सबै माने कर्मीहरूलाई जानकारी सबै आउनुभएको थियो। र यसरी हुँदा हुँदा उहाँले आफ्नो वक्तव्य राखेर प्रोग्राम राम्रो प्रकारले भइरहेको थियो। प्रोग्राम सकेपछि चाहिँ माने सभा पनि बर्खास्त भइसकेको थियो। त्यो भइसकेपछि अब एक दुईजना बहिनीहरूले अब माने एक दुईवटा प्रश्न राख्यो। त्यो प्रश्न नराख भन्ने कुरा हुँदैन, त्यो प्रश्न ऊ थियो। तर यो सन्दर्भमा म के भन्छु भने जति पनि प्रश्न थियो त्यो प्रश्न चाहिँ प्रायः प्रायः यो टी गार्डन भएकोले गर्दाखेरि चाहिँ ट्रेड युनियनसँग सम्बन्धित उयोहरूले प्रश्न थियो। र मालदिराममा एउटै मात्रै माने ट्रेड युनियन छ, त्यो चाहिँ बिजेपिएमको ट्रेड युनियन छ, जसले अहिलेसम्म यो चलाइरहेको छ र काम पनि राम्रै प्रकारले भएको छ। र उहाँको कतिवटा त्रुटि थियो, त्यो त्रुटि विषयमा कुनै पनि पार्टीले कसैले पनि अहिलेसम्म कुनै किसिमको कम्प्लेन गरेको थिएन। र आज चुनाव माहौलको बिचमा सभा बर्खास्त भयो, त्यो विषयमा प्रश्न गर्नु एउटा अलिकति माने राम्रो हामीले उचित लागेन। र अब थुप्रै कुरो छ, अब यो 5 डेसिमलको कुरा पनि राखेको थियो, त्यो त प्रायः प्रायः हामीले एउटा साइलेन्स इग्नोरेन्स दिइहालेको थियो होइन, केही उयसमा त्यसको केही हुनै थिएन। र अब मेनिफेस्टो पनि क्लियर भएको छैन। तर यो जुन चाहिँ कुरो भयो यो चाहिँ अब अलिकति राम्रो कुरो भएन। र सम्बन्धित जुन चाहिँ हाम्रो के भन्छ हाम्रो ट्रेड युनियनको साथीहरू उनीहरूलाई पनि कुनै कुरो जानकारी छैन। र यो खासमा जति पनि प्रश्न राखेको त्यो चाहिँ सम्बन्धित अधिकारीले राख्नुपर्ने कुरो हो। र अमर लामा सर चाहिँ उहाँको यो सबै चिजको एन्सरेबल थिएन, किन उहाँ चाहिँ एउटा जस्ट एउटा माने बिजेपीको प्रार्थी मात्रै हो, ऊ त इलेक्टेड मेम्बर होइन नि। र एउटा कुरो म भन्न चाहन्छु नि, हामीले कतिवटा दुःख पर्दा कतिवटा कुरो अब हामीले सम्बन्धित व्यक्तिले भन्नुपर्छ। जस्तै पहिला म एउटा झाँक्रीको उदाहरण दिन चाहन्छु। झाँक्री जबसम्म थानमा बस्दैन तबसम्म उहाँलाई हामीले जोखाना छुट्याउ भन्न सक्दैनौँ। त्यो झाँक्री कुनै व्यवसायले कुनै किसिमको कन्ट्र्याक्टर हुनसक्छ, माने ठेकेदार हुनसक्छ, के भन्छ यो ड्राइभर हुनसक्छ। तर यो त हाँसउठ्दो कुरो हो नि। तर त्यो साथसाथै अब यसमा चाहिँ पोलिटिकल कन्सपिरेसी रहेछ भने कसरी बुझ्यो भन्दा यो कुरो लिएर जुन चाहिँ एकदम इमिडिएट भाइरल भयो नि हो, र भाइरल हुँदाखेरि जुन किसिमको प्रतिक्रिया आयो र मैले एउटा देखेँ कि मालदिराम चिया कमानमा चाहिँ बिजेपी पार्टीको प्रार्थी श्री अमर लामाको भारी बेइज्जत भन्ने, भारी बेइज्जत भएको छैन। त्यो त हामीले त्यो चुनावपछि पनि देखाइदिन्छौँ र आजको जनमतले पनि बताउँदैछौँ किन। यो त हाम्रो एक माने यो 10% मात्रै अब कमानको वर्किङ आवरमा भएको कुरो हो, त्यसले गर्दा हामी सबलाई डिस्टर्ब गर्नु चाहँदैनौँ। र चुनावको नतिजा त अब अरू जग्गाको जिम्मेवारी। अर्को कुरो मालदिराम जहाँ चाहिँ हाम्रो यो कुरो भाइरल भएको यो चाहिँ हाम्रो काम हो। र त्यसले गर्दाखेरि हामीले बिजेपी पार्टी किन सघाउँछौँ भन्दा कुरो चाहिँ हाम्रो मान्छेको मौलिक अनि असुविधा थुप्रै थियो, त्यो समाधान हुँदै जाँदैछ। सबभन्दा ठुलो यातायात भयो, डिफ्रेन्ट गाउँमा हलहरू भएको छ। अब हाम्रो मालदिराम चिया कमानको सबभन्दा ठुलो गाउँ लाप्चेकी थियो, जहाँ चाहिँ त्यहाँ प्रायः प्रायः 57 हाउसेस छ त्यहाँ हो। र त्यो गाउँको एउटा मात्रै डिमान्ड थियो चाहिँ यहाँ जसो तसो बाटो बनाइदियो, हामी एकदम कम्प्लिट रूपले तपाईँलाई समर्थन गर्छौँ। त्यो बाटो भयो बाहिर माने बाटोको प्रयोगमा पनि आइरहेको छ हो। र आर्गुमेन्ट गर्नुपर्छ, तर यहाँ चाहिँ आर्गुमेन्ट गर्दा बासिन्दाको हैसियतले पो गरेको होला भनेको त पोलिटिकल क्रिटिसिजम विषय रहेछ नि त। त्यो चाहिँ अब हामीले जुन चाहिँ सोसियल मिडियाबाट जुन चाहिँ भाइरल भयो हो, र त्यो भएर स्पष्ट भयो नि त आज हो। र अझै यसलाई थप अझै जुन चाहिँ वास्तविक सिचुएसन त्यो त हामीलाई थाहा छ नि त। यदि कसैले यो विषयमा अझै थप जान्ने वास्तविक जान्नु जरुरत छैन, माल्दिराम आउनुहोस्, हामी अझै मौका दिन्छौँ। सोसियल मिडियामा त अब धेरै किसिमको प्रब्लम हुन्छ नि, यसलाई बढाउँदै जान्छ। जसले चाहिँ माल्दिराम देखेकै छैन त्यसले पनि आज यो विषयमा बोलिरहेको छ, हो किन? त्यो घटनाको वास्तविक कुरो थाहा छैन, त्यो पनि बोलिरहेको छ, त्यो त राम्रो भएन नि। अन्त अर्को कुरो, हामी माल्दिराममा चाहिँ पार्टीमा सम्बन्धित मात्रै व्यक्ति होइन, हामी समाज पनि छ र यो कुरोले चाहिँ आज समाजमा अलिकति धमेला जस्तो लाग्यो हामीलाई, हो किन? किनभनेदेखिलाई हामीले जुन पार्टी समातेको त्यो प्रायः प्रायः भरपुर डेभलपमेन्ट भएको छ। यो विषयमा चाहिँ अब जुन चाहिँ माल्दिराम विषयले चाहिँ अरू माने कुनै पनि व्यक्ति या त कुनै पार्टीबाट चाहिँ यसलाई चाहिँ माने अझै बढाइ चढाइ र गलत सन्देश दिएर चाहिँ नजाओस् भन्ने म यो आफ्नो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु।
हामीलाई अब हामीलाई जरुरतको चिज हामीलाई दियोस्। हामी अनित थापा हाम्रो सरलाई हामीलाई उहाँलाई जिताएर पठाउने हाम्रो एउटा सङ्कल्प छ। त्यही त भन्नु चाहन्छु हामी श्रमिक वर्ग।
त्यो भाइरल भएको हामीलाई थाहा छैन।
त्यो भाइरल भएको त्यो बेकारको
एकछिनमा हामी त निस्किहाल्यौँ, हामीलाई त्यो भाइरल भएको उयोहरू थाहा छैन हामीलाई त केही।
राम्रोसँगले मिटिङ
भयो, हामी त निस्केर हिँडिहाल्यौँ।
यहाँनिर सरलाई बेइज्जत गर्ने कुनै इन्टेन्सन चाहिँ थिएन,
त्यस्तो थिएन। त्यो अब सरको अब बेइज्जती गरेको पनि होइन होला, अब है एक दुईजनाले उयो गर्यो तर त्यस्तो उयो होइन।
किनभने 75% त मल्दीराम त अनित थापाको अमर लामाकोमा हातमा छ, हामी छौँ, सोलिड छ। अब एक दुईजनाले गर्दा यो बिग्रिरहेको छ, कति कुरा बिग्रिरहेको छ।
भिडियो गर्ने पनि कसले गर्यो अब त्यही अब यही होइन, त्यस्तो भिडियोहरू गरेको पनि हामीलाई थाहा छैन।
योपालि भोटले देखाउँछ को के हुन्छ। हाम्रो बुथ त
भनेर अब मान्छेले अब त्यसलाई चाहिँ अब उयो बनाएर चाहिँ अब लगाइदिनु।
आजदेखि उता चाहिँ अब यो विषयलाई स्थगित गरेर होइन, अब नराम्रो इन्टेन्सन नलगाओस्। अब यो एउटा गाउँमा हुनको कारण, एउटा चियाबारीमा हुनको अरू चियाबारीलाई पनि असर पर्छ नि त।
कमिटी हल ल्याइदिनु हुँदैछ हाम्रो, अब आज भोलितिरै सामान झार्नुहुन्छ भन्थ्यो, खै त अब यो उसले अब छैन, हरायो हाम्रो। हजुर, अब हराउने उयो हुँदैछ अब होइन, हामीलाई चाहिएको त्यही हो।
त्यस्तो नहोस् होइन, हाम्रो अब यो उयो चाहिँ आओस् न, हामीलाई राम्रो हुन्छ होइन।
भोट त हाम्रो त अमर लामै हो, 100%।
अब हाम्रो चाहिँ यो अब जुन अस्ति 9 तारिकको है उयो लिएर अब जुन अब हाम्रो अमर लामा सर हाम्रो बिजिपिएमको है उयो जुन हाम्रो उयो आउनु भएको थियो है भोट क्याम्पेनको लागि, त्यति बेला अब विपक्षी भनौँ है, अब नगर्ने काम गर्यो। अब उसलाई अब ऊ भोट जितेकै छैन र उसलाई है नाना प्रकार अब सोधेर उसलाई बदनाम गर्ने काम गर्यो। र यसमा हामी पनि प्रजातान्त्रिक मोर्चा है हामी पनि दुखी छौँ। र अब उनीहरूले जुन अब होला उनीहरूको अब सोचाइ, अब उनीहरूको इगो होला है कसैसँग होइन, तर हाम्रो अनित थापाले चाहिँ नगरेको काम चाहिँ मल्दीराममा छैन। किनभने लाप्चे खेतीमा बाटो दियो, अहिलेसम्म भएको थिएन। अब जस्तै सिमेन्टार कम्युनिटी हल है, अब धेरै कुरा दिएको थियो तर दियो भन्दैन यहाँ है। विपक्षीले भोटको समयमा खालि नराम्रो अब एउटा सोसियल मिडिया है युज गर्नु जान्नुपर्ने मान्छेले होइन। अब भोलिको दिनमा यो कुरालाई लिएर भाइरल भएर चाहिँ है बगान बगानमा चाहिँ अशान्ति सिर्जना भयो भने चाहिँ त्यसको जिम्मेवार चाहिँ को हुन्छ है? अब शान्ति है, अब हाम्रो अनित दाजुले भन्नुहुन्छ शान्ति है सिर्जनाको लागि ऊ आएको, पहाडमा यत्रो वर्ष शान्ति पनि राखेको छ। र अब अहिले अब विपक्षीले दुई तिनजनाले अब यस्तो नराम्रो है अब काम गर्यो, तर अब त्यसमा चाहिँ हामी दुखी छौँ। र योपालि हाम्रो अब 70% अब मल्दीरामको भोट चाहिँ हाम्रो बिजेपिएमलाई हो र हामी अमर सरलाई नै जिताउने हाम्रो समस्त मल्दीरामवासीहरूको चाहिँ अब उयो छ, टेक छ।